हेलो, नमस्ते, welcome to math addiction. र यो भिडियोमा हामी डिस्कस गर्नेछौँ नेपाल राष्ट्र ब्याङ्कको एसिस्टेन्ट 2 को सेकेन्ड पेपरको लागि इम्पोर्टेन्ट टपिक एरिया एन्ड मेजरमेन्टको पार्ट 3। योभन्दा अगाडि हामीले दुईवटा पार्टहरू डिस्कसन गरिसकेका थियौँ र यदि तपाईँले त्यो दुईवटा पार्ट्सहरू हेर्नुभएको छैन भने डेफिनेटली त्यसलाई पनि हेर्नुहोला, तपाईँको कन्सेप्ट अझ राम्रोसँग क्लियर हुनेछ। Without wasting much time, let's get started. Question number 1, एउटा वृत्तको क्षेत्रफल 24.64 मिटर स्क्वायर छ भने त्यो वृत्तको परिधि कति हुन्छ भनेर भन्दैछ। इङ्ग्लिसमा यसलाई यसरी बुझ्नुहोस्, the area of a circle is 24.64 meter square. हामीलाई एरिया दिएको छ, हामीले निकाल्नु पर्ने त्यसको सर्कमफ्रेन्स, परिधि भन्नाले त्यसको सर्कमफ्रेन्स कति हुन्छ यो हामीले निकाल्ने है त। सो अब यसलाई स्टार्ट गर्दैछौँ हामी। अब वृत्तको क्षेत्रफलको कुरा गरिरहेछ यसले। सो हामीलाई थाहा छ कि कुनै पनि एउटा सर्कल जुन हुन्छ वृत्त, त्यसको क्षेत्रफल एरिया निकाल्ने फर्मुला हुन्छ पाई आर स्क्वायर हुन्छ र त्यसको सर्कमफ्रेन्स या परिधि निकाल्ने सूत्र हुन्छ 2 पाई आर भन्ने हुन्छ है त। सो यो दुईवटा सूत्रको प्रयोग गरेर तपाईँले यो क्वेसनलाई सल्भ गर्ने हो। सो कसरी लेख्ने यसमा, एरिया अफ सर्कल, वृत्तको क्षेत्रफल हामीलाई दिएको छ, एरिया अफ सर्कल बराबर 24.64 मिटर स्क्वायर भनेर दिएको छ है त। नेक्स्ट लाइनमा और एरिया अफ सर्कलको फर्मुला लगाउनुहुन्छ, पाई आर स्क्वायर भन्ने फर्मुला लाग्यो र यहाँनिर 24.64 मिटर स्क्वायर चलि नै रहन्छ। और भन्नुहोस् र यो पाईको भ्यालु यदि क्वेसनमा दिएको छैन भने तपाईँले हमेसा 22/7 सब्सटिट्युट गर्ने हो र यहाँनिर आर स्क्वायर जस्ता हो त्यस्तै छ र 24.64 मिटर स्क्वायर छ यहाँनिर। यसलाई सिम्प्लिफाई गर्दैछौँ हामी। सिम्प्लिफाई गर्ने तरिका यो जुन 7 हुन्छ यसले यसलाई मल्टिप्लाई हुन्छ र 22ले डिभाइड हुन्छ है त। सो आर स्क्वायर बराबर 24.64 meter square multiplied by 7 भयो र यसलाई हामी डिभाइड गर्दैछौँ 22ले। अब यहाँनिर सिम्प्लिफिकेसनको र क्यालकुलेसनको समस्या तपाईँलाई हुँदैन सेकेन्ड पेपरमा, किनभने क्यालकुलेटर अलाउड हुन्छ। म यसलाई क्विकली सिम्प्लिफाई गरिदिन्छु। 11ले काटौँ, 11 2 जा 22, 11 2 जा 22, त्यसपछि 26 भयो। सो 11 2 जा 4 जा, फेरि 2ले यसलाई कट गर्दैछौँ, 2 1 जा 2 र यो हुन्छ हाम्रो 1.12 भयो। अब 12 सत्ते 84 भयो, 7 1 जा 7, सो 7.84 मिटर स्क्वायर आइरहेछ। र अब हामीले आरको भ्याल्यु निकाल्दाखेरि अन्डर रुट 7.84 मिटर स्क्वायर हुन्छ यो। र 784 यदि भएको भए 28 लेख्थ्यौँ हामी, तर यो 7.84 छ, त्यसले यसको वर्गमूल निकाल्दाखेरि 2.8 मिटर हुन आउँछ है त। सो यो हाम्रो रेडियस निस्क्यो र रेडियस निकाल्न साथ हामी यसको परिधि अथवा सर्कमफ्रेन्स निकाल्न सक्छौँ 2 पाई आर भन्ने सूत्र लगाएर। सो 2 सेम, पाई भनेको 22/7 भयो र आरको भ्याल्यु भर्खर हामीले निकाल्यौँ 2.8 मिटर। यो 7ले कट गरिदिनु, 7ले 2.8लाई काट्दाखेरि 0.4 भइहाल्छ र अब यसलाई सिम्प्लिफाई गर्दैछौँ हामी। सो 2 गुणा 22 44 भयो, 44 गुणा यदि 4 गरे भए 176 हुन्थ्यो, तर यो त 0.4 हो। सो 176लाई 10ले भाग गरेपछि फेरि 17.6 आइहाल्छ। सो 17.6 मिटर चाहिँ के रहेछ, यसको परिधि या सर्कमफ्रेन्स रहेछ है त। होप तपाईँले बुझ्नुभएको होला। केवल दुईवटा फर्मुला राम्रोसँग एप्लाई गर्नुहोस् र त्यसको आन्सर आइहाल्छ है त। क्वेसन नम्बर 2 मा 42 सेन्टिमिटर अर्धव्यास, अर्धव्यास भन्नाले रेडियस हो, भएको वृत्ताकार तारलाई एउटा आयत, आयत भन्नाले रेक्टेङ्गल हो, आकारमा मोड्दा भुजाहरूको अनुपात 6:5 हुन आउँछ भने त्यो आयतको क्षेत्रफल कति होला भनेर क्वेसनले हामीलाई सोध्दैछ है त। अब यसलाई तपाईँ यसरी बुझ्नुहोस् कि क्वेसनले के भनेको, 42 सेन्टिमिटर अर्धव्यास भएको वृत्ताकार तार, एउटा तार छ जसलाई तपाईँले एउटा वृत्तको फर्ममा मोडेर राख्नु भएको छ भनेर बुझ्नुहोस् होइन। सर्कुलर फर्ममा तपाईँले यो तारलाई मोडेर राख्नु भएको छ अनि यसको अर्धव्यास जुन छ त्यो हामीलाई 42 सेन्टिमिटर दिएको छ है त। अनि त्यसपछि यसले के भन्दैछ भन्दाखेरि तपाईँले यो तारलाई सिधा पार्नुभयो र सिधा पारिसकेपछि यसलाई एउटा आयतको आकार दिनुभएको छ, रेक्टेङ्गलको आकार दिनुभएको छ र त्यसको भुजाहरूको अनुपात मतलब लेन्थ र ब्रेथको अनुपात 6:5 दिएको छ भनेर क्वेसनले भनेको छ। सो लेन्थलाई यदि हामीले 6x मान्यो भने ब्रेथ भनेको यसको 5x भइहाल्छ। यो हो तपाईँको क्वेसनले दिएको जानकारी। अब हामीले पत्ता लगाउनु पर्ने यो रेक्टेङ्गलको क्षेत्रफल या एरिया कति हुन्छ। अब सबसे पहिला तपाईँले के गर्ने हो, यहाँनिर तारको लम्बाइ निकाल्नुपर्छ है त। अब तारको लम्बाइ कसरी निकालिन्छ भन्दाखेरि यो जुन परिधि छ होइन, सर्कमफ्रेन्स छ, यही सर्कमफ्रेन्सले तारको लम्बाइ जनाउँछ। सो सबसे पहिला तपाईँले के गर्ने हो, सर्कमफ्रेन्स अफ सर्कल निकाल्ने हो। त्यही सर्कमफ्रेन्स भनेको लेन्थ अफ the wire या तारको लम्बाइ पनि हुन्छ है त।
सो निकाल्ने तरिका के हुन्छ? 2 पाई आर भइहाल्छ। यो 2 जस्ता हो त्यस्तै, पाई भनेको 22 बाई 7 भयो र रेडियस हामीलाई 42 सेन्टिमिटर भनेर दिएको छ। 7ले 42लाई काटिदिनुहोस्, 6 पटक गइहाल्छ। अनि यो हुन्छ हाम्रो 2 गुणा 22 44 भयो। 44 इन्टु 6 यदि हामीले गर्ने हो भने 284 सेन्टिमिटर निस्किन्छ। यो भनेको हाम्रो तारको लम्बाइ पनि हो है त, तारको लम्बाइ, टोटल तारको लम्बाइ पनि हो, लेन्थ अफ the wire भन्न सक्नुहुन्छ है। अब यो जुन 284 सेन्टिमिटर लामो तार थियो हैन, 284 सेन्टिमिटर लामो तार, यसलाई तपाईले मोडेर चाहिँ एउटा आयतको रूप दिनु भएको छ भनेर प्रश्नले भन्दैछ। सो यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि जब हामीले एउटा लामो तारलाई मोडेर आयतको रूप दिएका छौँ भने यो भुजाको लम्बाइ प्लस यसको लम्बाइ प्लस यसको र यसको लम्बाइ, यो सबैलाई जोडेर तारको टोटल लम्बाइ बराबर हुन्छ। सो अब यो चारवटा भुजालाई जोड्नुको मतलब पेरिमिटर अफ रेक्ट्याङ्गल हो, रेक्ट्याङ्गलको परिमिति। सो रेक्ट्याङ्गलको परिमिति भनेको तारको लम्बाइ बराबर हुन्छ। सो हामी लेख्न सक्छौँ यसमा 2 times L plus B, perimeter of rectangle निकाल्ने सूत्र हुन्छ 2 टाइम्स L plus B, र यो को बराबर हुन्छ त तारको लम्बाइ बराबर, किनभने त्यही तारलाई तपाईले मोडेर रेक्ट्याङ्गलको आकार दिनुभएको छ है त। सो यो कुरा ख्याल गर्नुहोला, 284 सेन्टिमिटर हुन्छ यो। अनि यो दुई जस्ताको त्यस्तै भयो, लेन्थलाई 6x मानिदियौँ हामीले, माथि फिगरमा हेर्न सक्नुहुन्छ, ब्रेथ भनेको 5x छ, बराबर 284 सेन्टिमिटर है त। अब यसलाई हामी हल गरिरहेछौँ। ल यहाँनिर साइडमा गरिदिन्छु, हेर्नुहोस् होइन, धेरै ठाउँ चाहिँदैन। 6 5 11 एक्स, 11 दुनी 22 एक्स भयो। सो 22 एक्स बराबर तपाईँको 284 आइरहेछ। त्यसो भए एक्सको मान आउँछ हाम्रो 284 डिभाइडेड बाई 22 हुन्छ। त्यसो भए यहाँबाट एक्सको भ्याल्यु निस्किन्छ हाम्रो 12 सेन्टिमिटर भनेर निस्किन्छ है त। सो लेन्थ कति रहेछ? लेन्थ रहेछ हाम्रो 6 गुणा 12, 6 एक्सको मतलब 6 गुणा 12 72 सेन्टिमिटर, र ब्रेथ कति रहेछ भन्दाखेरि 5 गुणा 12 मतलब 60 सेन्टिमिटर रहेछ। त्यसो भए एरिया अफ रेक्टेङ्गल के होला? एल गुणा बी हुन्छ, एल इन्टु बी। एल भनेको 72 सेन्टिमिटर, ब्रेथ भनेको 60 सेन्टिमिटर बराबर 6 दुनी 12, 7 छक्के 42, 1 43, 4320 सेन्टिमिटर स्क्वायर यसको एन्सर हुन्छ है त। सो कसरी गर्यौँ हामीले यो वाला प्रश्नलाई? सबैभन्दा पहिला हामीले सर्कलको सर्कमफ्रेन्स निकाल्यौँ। त्यो सर्कमफ्रेन्स भनेकै तारको लम्बाइ हुन्छ, किनभने सुरुमा तपाईँले त्यही तारलाई वृत्तको फर्ममा बेन्ड गर्नुभएको छ, त्यसपछि त्यसलाई सिधा पार्नुभयो, लम्बाइ त चेन्ज हुँदैन है। त्यही भएर दोस्रो पटक चाहिँ त्यही लम्बाइले आयतको पेरिमिटरको काम गरेको छ र हामीले दुईवटा फर्मुला लगाएर यो हिसाबलाई सल्भ गऱ्यौँ। प्रोसेस तपाईँ हेर्न सक्नुहुन्छ है त। क्वेसन नम्बर 3 मा एउटा चक्का, अब चक्का भन्ने बित्तिकै सर्कल भनेर बुझ्नु होला है। एउटा चक्काको व्यास भनिरहेछ, व्यास भन्नाले डायमिटर हो। एउटा व्हीलको डायमिटर तपाईँलाई दिएको छ 1.26 मिटर दिएको छ। त्यो चक्काले 500 पटक घुम्दा कति दूरी पार गर्छ, हामीले डिस्टेन्स निकाल्ने हो है त। यस्तो टाइपको क्वेसनलाई सल्भ गर्नको लागि एउटा प्रपर तरिका हुन्छ। त्यो तरिका के हो भन्दाखेरि सबैभन्दा पहिला तपाईँले सर्कमफ्रेन्स परिधि निकाल्नुपर्छ, एउटा सर्कलको यो परिधि निकाल्ने हो। त्यसपछि एक पटक घुम्दाखेरि, कहिले पनि चक्का जब एक पटक घुम्छ, एक पटक घुम्दाखेरि त्यसले त्यति नै दूरी पार गर्छ जति त्यसको परिधि हुन्छ है त। सो सबसे पहिला तपाईँले परिधि निकाल्ने हो। जति परिधिको मान आउँछ या सर्कमफ्रेन्सको जति भ्याल्यु आउँछ त्यो भनेको के हो भन्दाखेरि एक पटक घुम्दाखेरि पार हुने दूरी हो। त्यसो भए 500 पटक घुम्दाखेरि कति दूरी पार हुन्छ? साधारण त्यसलाई 500ले गुणा गरिदिनुपर्छ, आन्सर आइहाल्छ है। प्रोसेस याद राख्नु होला, पहिला सर्कमफ्रेन्स निकाल्ने, सर्कमफ्रेन्सको भ्याल्यु जति आउँछ त्यो एकचोटिमा घुम्दाखेरि पार गरिने दूरी हो है। सो स्टार्ट गरौँ है त। अब यसमा व्यास दिएको छ, डायमिटर दिएको छ तपाईँलाई 1.26 मिटर भनेर। त्यसो भए पहिला तपाईँ रेडियस निकाल्नु, रेडियस निकाल्नुको लागि डायमिटरको आधा गर्नुपर्छ। सो 1.26 मिटरको यदि हामीले आधा गरिदिने हो भने 0.63 मिटर भइहाल्छ यो। र अब हामी सर्कलको सर्कमफ्रेन्स निकाल्छौँ। सर्कमफ्रेन्स भनेको एकचोटि घुम्दाखेरि कति दूरी तय गर्छ त्यही हो। सो सर्कमफ्रेन्स निकाल्ने तरिका 2 पाई आर भनेर हुन्छ। 2 जस्ता हो त्यस्तै, पाई भनेको 22 बाई 7 भयो र रेडियसको ठाउँमा 0.63 मिटर हामीले राख्यौँ। र यदि हामीले यसलाई क्यालकुलेसन गऱ्यौँ भने 7ले 0.63लाई 0.09 टाइम्स गइहाल्छ र यो तिनटालाई गुणा गर्दाखेरि 2 इन्टु 22 44 भयो, 44 इन्टु 9 गर्ने हो भनेपछि 396 हुन्छ। त्यसपछि त्यसलाई 100ले भाग गर्ने हो भने 3.96 मिटर भनेर आउँछ। यो हाम्रो आयो सर्कमफ्रेन्स। सो सर्कमफ्रेन्सले के बुझाउँछ भन्दाखेरि डिस्टेन्स, दूरी है, डिस्टेन्स ट्राभल्ड भन्नुहोस् या कभर्ड भनिदिनुहोस्, Distance travelled in one rotation, त्यो चक्का एक पटक घुम्दाखेरि कति दूरी त्यसले तय गर्छ, यही बुझाउँछ हाम्रो सर्कमफ्रेन्सले। तर चक्का त 500 पटक घुमेको छ, त्यसैले डिस्टेन्स ट्राभल्ड इन 500 रोटेसन्स बराबर 3.96 इन्टु 500 हामीले गरिदिने हो। बराबर यो 3.96लाई 396 बाई 100 लेख्न सकिन्छ, इन्टु 500 यहाँ छँदैछ, 0 0ले काटिदिनुहोस्। सो 396ले 5लाई गुणा गर्ने हो। सो 396 इन्टु 5 यदि हामीले गऱ्यौँ भने यसको उत्तर आइहाल्छ 1980 मिटर है त। सो यो हो यो प्रश्नलाई सल्भ गर्ने तरिका। पहिला सर्कमफ्रेन्स निकाल्ने। सर्कमफ्रेन्सले हमेसा बुझाउँछ तपाईँको चक्काले एकचोटि घुम्दाखेरि कति दूरी तय गर्यो, त्यस पछाडि कति पटक घुमिरहेको छ त्यसले गुणा गरिदिनु होला र तपाईँको टोटल दूरी आइहाल्छ है त। क्वेसन नम्बर 4 मा एउटा घन, घन भनेको क्युब हो, त्यसको क्षेत्रफल दिएको छ, मतलब सर्फेस एरिया 1734 स्क्वायर सेन्टिमिटर छ भने त्यो घनको आयतन भोल्युम कति हुन्छ यो हामीले पत्ता लगाउने र विकर्णको लम्बाइ कति हुन्छ, विकर्ण भन्नाले डायगोनलको लेन्थ कति हुन्छ भनेर हामीले पत्ता लगाउने। अब पार्ट 1 मा चाहिँ हामीले सबै फर्मुलाहरू डिस्कसन गरिसकेका थियौँ, तैपनि यहाँनिर लेखिदिन्छु म एकचोटि। क्युबको लागि हैन, क्युबको लागि के रहेछ त, भोल्युम निकाल्ने सूत्र हुन्छ हाम्रो ए क्युब भन्ने हुन्छ। त्यसै गरेर सर्फेस एरिया जुन हुन्छ, टोटल सर्फेस एरिया, त्यो निकाल्ने तरिका हुन्छ 6a square. अनि डायगोनलको जुन लम्बाइ हुन्छ त्यो निकाल्ने तरिका हुन्छ ए रुट 3 भन्ने हुन्छ है त। ल त्यसो भए यहाँनिर हामीलाई क्षेत्रफल दिएको छ, एरिया सर्फेस एरिया भन्न सक्नुहुन्छ, सर्फेस एरिया अफ क्युब हामीलाई दिएको छ, त्यसको भ्याल्यु छ हामीसँग 1734 सेन्टिमिटर स्क्वायर। और भन्नु सर्फेस एरिया अफ क्युबको सूत्र हुन्छ 6a square, यो बराबर 1734 सेन्टिमिटर स्क्वायर दिएको छ। अब यसलाई सिम्प्लिफाई गर्दाखेरि ए स्क्वायर बराबर 1734 सेन्टिमिटर स्क्वायर डिभाइड बाई 6 हुन्छ, और ए स्क्वायर बराबर यसलाई काट्दाखेरि 6 दुनी 12 भयो, 53, 6 इन्टु 8 48, 54, 9 जा सेन्टिमिटर स्क्वायर। सो यहाँनिर ए को भ्याल्यु निकाल्दाखेरि रुट 289 सेन्टिमिटर स्क्वायरको रुट निकाल्ने हो। सो 17 सेन्टिमिटर आइहाल्छ, सजिलै छ यो है। र एकचोटि यो आइसकेपछि अब तपाईँले के निकाल्ने हो, यसको आयतन निकाल्ने हो, भोल्युम निकाल्ने हो। भोल्युम निकाल्ने तरिका हुन्छ ए को क्युब गर्नुपर्छ यसमा। सो 17 को क्युब हामीले गरिदिने हो, क्यालकुलेटरमा गर्न सक्नुहुन्छ तपाईँ। सो यसको उत्तर आइहाल्छ हाम्रो 4913 सेन्टिमिटर क्युब आइहाल्छ है त। त्यस पछाडि लेन्थ अफ डायगोनल निकाल्ने हो हामीले, डायगोनलको लम्बाइ निकाल्ने हो। सो विकर्णको लम्बाइ निकाल्ने तरिका हुन्छ ए रुट 3 भन्ने हुन्छ यसमा। ए भनेको चाहिँ 17 आएको छ अनि रुट 3 सेन्टिमिटर यो यसको सूत्र हुन्छ है त। सो केवल तपाईँले फर्मुला राम्रोसँग लगाउन जान्नुभयो भने यस्तो क्वेसनलाई इजिली सल्भ गर्न सक्नुहुन्छ है त। क्वेसन नम्बर 5 मा एउटा बेलना अथवा सिलिन्डरको आयतन भोल्युम, वक्र सतहको क्षेत्रफल मतलब कर्व्ड सर्फेस एरिया र कुल सतहको क्षेत्रफल मतलब टोटल सर्फेस एरिया पत्ता लगाउने हो, जसको बेसको व्यास डायमिटर अफ the base दिएको छ, व्यास भन्नाले डायमिटर हो 7 सेन्टिमिटर र उचाइ चाहिँ 40 सेन्टिमिटर दिएको छ, हाइट दिएको छ है त 40 सेन्टिमिटर। सो हामीलाई के के दिएको छ भन्दाखेरि डायमिटर दिएको छ हामीलाई 7 सेन्टिमिटर, त्यसो भए रेडियस भनेको 3.5 हुन्छ, 3.5 सेन्टिमिटर हुन्छ, अथवा तपाईँ यसलाई 7 बाई 2 सेन्टिमिटर पनि लेख्न सक्नुहुन्छ, कुरा एउटै हो, आधा गर्ने हो हामीले। अनि हाइट हामीलाई दिएको छ 40 सेन्टिमिटर दिएको छ। अब हामीले के के निकाल्नु पर्यो भन्दाखेरि भोल्युम कसको भन्दाखेरि सिलिन्डर भनिरहेको छ है त। सो सिलिन्डरको लागि भोल्युम निकाल्ने सूत्र हुन्छ पाई आर स्क्वायर एच भन्ने हुन्छ। पाई भनेको 22 बाई 7 भयो, आर स्क्वायर भन्नाले 7 बाई 2 को स्क्वायर गरिदिनुहोस् अनि एच भनेको 40 भयो। अब यसलाई सिम्प्लिफाई गर्दाखेरि 22 बाई 7 गुणा 7 को स्क्वायर भन्नाले 7 गुणा 7 भनिदिनुहोस् या 49 लेखे पनि हुन्छ। अब 2 को स्क्वायर भन्नाले 4 हो, 2 गुणा 2 लेखिदिएँ मैले, अनि यतापट्टि एच भनेको 40 भयो है त। अब काटौँ, 7 र 7 क्यान्सल भइहाल्यो, 2ले 40लाई काट्दाखेरि 20 पटक, फेरि यो 2ले 20लाई काट्दाखेरि 10 पटक भइहाल्छ, is equal to 22 into 7 गर्ने हो भने 154 भयो, 154 इन्टु 10 गर्दाखेरि 1540 सेन्टिमिटर क्युब यो चाहिँ हाम्रो भोल्युम निस्क्यो है। त्यसपछि आयो कर्व्ड सर्फेस एरिया, वक्र सतहको क्षेत्रफल बराबर सूत्र हुन्छ 2 पाई आरएच भन्ने हुन्छ। 2 जस्ताको त्यस्तै, पाई भनेको 22 बाई 7, रेडियस भनेको हाम्रो 7 बाई 2 र हाइट भनेको 40 है त।
is equal to 7 र 7 काटिदिनुहोस् अनि यो 2 र यतापट्टिको 2 पनि काटिदिनुहोस् त 22 गुणा 4 भनेको 88, 880 सेन्टिमिटर स्क्वायर, यो पनि भइहाल्यो। अब पालो आयो टोटल सर्फेस एरियाको टिएसए। टोटल सर्फेस एरिया निकाल्ने तरिका हुन्छ 2 pi r bracket r plus h भन्ने हुन्छ है त, यो तरिका हुन्छ। सो यो बराबर 2 जस्ताको त्यस्तै, पाई भनेको 22 बाई 7, रेडियस भनेको चाहिँ 7 बाई 2 र रेडियस र हाइट जोड्ने हो। सो रेडियस भनेको 7 बाई 2 प्लस 40 तपाईँले जोड्ने हो है त। सो यदि यसलाई हामीले सिम्प्लिफाई गऱ्यौँ भने 7 र 7 क्यान्सल भइहाल्छ, 2ले 2 काटिदियो, बाहिर 22 बचिरहेछ, भित्रपट्टि यदि हामीले एलसिएम लिने हो भने 40 दुनी 80, 80 प्लस 7 87 बाई 2 आउँछ। अब 2ले फेरि 22लाई काट्दाखेरि 11 पटक गइहाल्यो, 87 इन्टु 11 गर्ने हो हामीले, 87 इन्टु 11 गर्दैछौँ हामी। सो 8 अलग 7 अलग, 8 7 15 को 5, 1 यता जोडिदियो, 957 भनौँ है, 957 सेन्टिमिटर स्क्वायर यसको एन्सर आइहाल्छ है त। सो हेर्नुहोस् खासै गाह्रो छैन, केवल सूत्रहरू लगाउँदै जाने हो, आइहाल्छ। Volume pi r square h, curved surface area वक्र सतहको क्षेत्रफल 2 पाई आर एच र टोटल सर्फेस एरियाको formula 2 pi r bracket r plus h। ध्यान राख्नु होला, व्यास भनेको डायमिटर हो, डायमिटरको आधा तपाईँले निकालेर रेडियस बनाउनु पर्छ र बल्ल हिसाब अगाडि बढाउने है त। बाँकी त क्यालकुलेसनको काम हो, त्यो तपाईँ सम्हालिहाल्नुहुन्छ है। क्वेसन नम्बर 6, यदि कुनै गोलाको मतलब स्पियरको अर्धव्यास 50% बढ्यो भने त्यसको आयतन र सतहको क्षेत्रफलमा कति प्रतिशतको वृद्धि हुन्छ? रेडियसलाई 50%ले बढाउनु भयो भने आयतन भोल्युममा कति पर्सेन्टको चेन्ज आउँछ या वृद्धि हुन्छ र सतहको क्षेत्रफल मतलब टोटल सर्फेस एरियामा कति पर्सेन्टको वृद्धि हुन्छ, यो हामीले निकाल्ने त। सो पहिला हामी भोल्युमको लागि काम गर्छौँ, भोल्युमको लागि निकालौँ। अब मान्नुहोस् तपाईँको जुन पुरानो रेडियस छ हैन, पुरानो रेडियस या अर्धव्यास छ, त्यसलाई हामीले एकछिनको लागि आर भनिदियौँ। त्यसो भए नयाँ रेडियस जुन हुन्छ, नयाँ अर्धव्यास, त्यो भनेको योभन्दा 50%ले बढी भइरहेछ। So r plus 50% of r भनेर हुन्छ है त यो। अब आर भनेको जस्ता त्यस्तै भयो, 50% भनेको आधा हो, त्यसले हाफ अफ are भयो र यो टोटल जोड दिने हो भने 3r/2 हुन्छ है त। यो हाम्रो नयाँ रेडियस आयो। अब तपाईँ निकाल्नुहुन्छ यहाँनिर सुरुमा ओल्ड भोल्युम निकाल्नु, पुरानोवाला भोल्युम कति होला? पुरानोवाला भोल्युम हुन्छ 4/3 पाई आर क्युब मात्र हुन्छ है त। यो सूत्र हो भोल्युम निकाल्ने स्पियरको। सो यदि हामीले रेडियसलाई आर मानेका छौँ भने यहाँनिर केवल आर लेख्ने हो तपाईँले। अब न्यू भोल्युम कति हुन्छ त? यदि नयाँ भोल्युम हामीले निकाल्यो भने यो कति भइहाल्छ? नयाँ भोल्युमको लागि ख्याल राख्नुहोला, आर लेख्न पाइँदैन, तपाईँले 3r/2 लेख्नुपर्छ रेडियसको ठाउँमा है त। सो यो हुन्छ हाम्रो 4/3 पाईसम्म सेम हो, आर को ठाउँमा चाहिँ तपाईँले नयाँ रेडियस 3r/2 लेख्ने हो र त्यसको क्युब गर्ने हो। सो कति भइहाल्छ यो 4/3 पाई जस्ताको त्यस्तै इन्टु 3r को क्युब गर्दाखेरि 27r cube हुन्छ, डिभाइड बाई 2 को क्युब गर्दाखेरि 8 हुन्छ। अब यो 4ले 8लाई काट्नु 2 पटक अनि यो 3ले 27लाई काट्ने हो 9 पटक। सो यो आइहाल्छ हाम्रो 9 पाई, माथि आउँछ 9 पाई अनि आर को क्युब भाग 2 भनेर निस्किन्छ है त। अब कति पर्सेन्टले वृद्धि भयो भनेर निकाल्नको लागि तपाईँ डिफरेन्स निकाल्नुहुन्छ भोल्युमहरू बिचमा। डिफरेन्स निकाल्ने तरिका हुन्छ नयाँ माइनस पुरानो। नयाँ कति छ 9 pi r cube by 2 minus पुरानो कति छ 4/3 पाई आर क्युब भन्ने छ है त। अब 2 र 3 को यदि हामीले एलसिएम लियो भने 6 आइहाल्छ यो। अब यो 3ले 9लाई गुणा गर्दाखेरि 27 भइहाल्छ, 27 पाई आर क्युब भयो माइनस अनि यो 2ले यता 4लाई गुणा गर्दाखेरि 8 पाई आर क्युब भयो। 27बाट 8 गर्दाखेरि 19 पाई आर क्युब भागमा 6 आइरहेछ। यो भनेको डिफरेन्स हो। यसैको तपाईँले के गर्ने हो, पर्सेन्ट निकाल्ने हो। पर्सेन्ट निकाल्नको लागि के गरिन्छ, जति यो डिफरेन्स आएको छ यसलाई माथि लेखिन्छ 9 pi r cube by 6 भाग गर्दाखेरि हमेसा ओल्ड भोल्युमले भाग गर्ने। ओल्ड कति हो 4/3 पाई आर क्युब हो है त। अनि गुणा कति गर्ने, 100 पर्सेन्टेजले गुणा गरिदिने। अब काटौँ यसलाई, पाई आर क्युब र पाई आर क्युब त टोटल क्यान्सल भइहाल्यो। अनि यो 3ले यो 6लाई 2 पटक काटिहाल्छ, यो 4ले यो 100लाई 25 पटक काटिहाल्छ। अब तपाईँसँग के के भयो भन्दाखेरि 19 गुणा 25 गर्नुपर्ने भयो अनि त्यसलाई 2ले भाग गर्नुपर्ने भयो। सो यस्तो भइरहेछ, यो 19 गुणा 25 भाग 2 भइरहेछ र यसलाई यदि हामीले सिम्प्लिफाई गऱ्यौँ भने यसको एन्सर आइहाल्छ 237.5% भनेर आइहाल्छ। सो भोल्युममा यति पर्सेन्टेज वृद्धि भएको रहेछ है त। अब कुरा गरौँ हामी सर्फेस एरियाको। बिल्कुल यही तरिकाले गर्ने हो, केही फरक छैन, खालि फर्मुला फरक हुन्छ। पहिला तपाईँले ओल्ड सर्फेस एरिया निकाल्ने हो। यसको सूत्र हुन्छ 4 पाई आर स्क्वायर भन्ने हुन्छ, रेडियस are राख्नु होला। त्यस पछाडि न्यू सर्फेस एरिया निकाल्ने हो। यसको फर्मुला हुन्छ 4 पाई आरको ठाउँमा चाहिँ त्यो 3/2 आर राख्नुहोस् हैन, नयाँ रेडियस, अनि यसको स्क्वायर। त यो हुन्छ हाम्रो 4 पाई जस्ताको त्यस्तै 3 आरको स्क्वायर 9 आर स्क्वायर अनि 2 को स्क्वायर 4, 4 र 4 क्यान्सल भयो। सो यो हुन्छ हाम्रो 9 पाई आर स्क्वायर भन्ने हुन्छ है त। ल, यस पछाडि हामी डिफरेन्स निकाल्छौँ। डिफरेन्स निकाल्ने तरिका हुन्छ नयाँ माइनस पुरानो। सो नयाँ 9 पाई आर स्क्वायर आएको छ माइनस पुरानो 4 पाई आर स्क्वायर छ, त यो आइहाल्छ हाम्रो 5 पाई आर स्क्वायर है त। अब हामीले के गर्ने हो, यसको पर्सेन्टेज निकाल्ने हो। सो पर्सेन्टेज इन्क्रिज बराबर जति डिफरेन्स आएको छ त्यसलाई हामीले भाग गर्ने हो ओल्ड सर्फेस एरियाले, मतलब 4 पाई आर स्क्वायरले भाग गर्ने र गुणा 100% गरिदिने। यो सजिलो छ, pi r square pi r square cancel भयो, 4ले 100लाई काट्दाखेरि 25 पटक, 25 गुणा 5 गरिदिने हो। सो 125% हाम्रो एन्सर आइहाल्छ टोटल सर्फेस एरियामा भएको वृद्धि है त। क्वेसन नम्बर 7 मा two metallic right circular cones सोलीहरूलाई having their heights 4.1 centimeter and 4.3 centimeter and the radii of their bases 2.1 centimeter each have been melted, melted को मतलब पग्लाउनु, together and recast into a sphere, find the diameter of the sphere भन्दैछ। यसले के भन्दैछ भन्दाखेरि हामीसँग दुईवटा मेटलिक धातुले बनेका सोलीहरू थिए है, दुईवटा थिए। यो पहिलोवालाको उचाइ भनेको 4.1 सेन्टिमिटर थियो र यसको उचाइ जुन छ यो 4.3 सेन्टिमिटर थियो। दुईटैको अर्धव्यास चाहिँ हाम्रो 2.1 सेन्टिमिटर र 2.1 सेन्टिमिटर थियो है त। अब यो दुईटालाई तपाईँले के गर्नुभयो, पग्लाउनु भयो है, मेटलको थियो, धातुको बनेको थियो, सो पग्लाउन सकिन्छ। र पग्लाएर तपाईँले के गर्नुभयो भन्दाखेरि यसलाई एउटा गोलो स्पियरको फर्म दिइदिनु भयो होइन, एउटा स्पियर तपाईँले बनाइदिनु भयो अरे, गोलो बनाइदिनु भयो। त्यसो भए यो जुन गोला छ या गोलन छ यसको डायमिटर व्यास कति हुन्छ भनेर सोध्दैछ। र कहिले पनि यस्तो टाइपको प्रश्न आयो भने तपाईँ एक चिज राम्रोसँग ख्याल गर्नुहोला, कुनै पनि चिजलाई जब हामी पग्लाउँछौँ र अर्को आकार दिन्छौँ त्यतिखेर त्यसको आयतन चाहिँ चेन्ज हुँदैन, बाँकी सब कुरा चेन्ज हुन्छ है त। सो हमेसा यो हिसाबलाई बनाउनको लागि यो पग्लाउनेवाला जति पनि हिसाब हुन्छन् मेल्टेडवाला, त्यो सबैलाई सल्भ गर्नको लागि तपाईँले भोल्युमको फर्मुला लगाउनुपर्छ, अरू सूत्र त्यसमा लाग्दैनन् है। सो हामीले यहाँनिर के बुझ्ने हो भन्दाखेरि हामीले पग्लाएर के को आकार दिएका छौँ, स्पियरको, मतलब गोलाको। सो यहाँनिर लेख्नुहुन्छ तपाईँ भोल्युम अफ स्पियर भनेर लेख्नुहुन्छ। स्पियरको भोल्युम यो को बराबर हुन्छ त, को कोलाई पग्लाउनु भएको थियो, दुईवटा कोनलाई, त्यसैले यहाँनिर हामी लेख्छौँ भोल्युम अफ टु कोन्स भनेर लेखिन्छ है त। यसरी यो तपाईँले स्टार्टिङ गर्ने। अब यहाँनिर सूत्र राम्रोसँग लगाउनु होला। भोल्युम अफ स्पियर भनेको चाहिँ हाम्रो 4/3 पाई आर क्युब हुन्छ। अब मानौ यो स्पियरको जुन रेडियस छ त्यसलाई हामी एकछिनको लागि क्यापिटल आर भनिदिन्छौँ, सो आर क्युब भइहाल्यो यो वाला। अनि कोन सोलीको भोल्युम निकाल्ने सूत्र हुन्छ 1/3 पाई, अनि यहाँनिर पहिलो सोलीको हामी रेडियस लेखिरहेछौँ, त्यो हो 2.1 सेन्टिमिटरको स्क्वायर इन्टु एच। फर्मुला चाहिँ यो हुन्छ है, 1/3 पाई आर स्क्वायर एच हुन्छ। यही सूत्रलाई ध्यानमा राखेर लेख्दैछौँ हामी। एच पहिलो सोलीको उचाइ कति छ, 4.1 सेन्टिमिटर है। प्लस साइन दिनुहुन्छ किनभने यहाँ टु कोन्स लेखेको छ, त्यसले यो त पहिलो सोलीको भयो, अर्को सोलीको पनि त लेख्नु पर्यो। त फेरि 1/3 पाई रेडियस त्यही हो 2.1 सेन्टिमिटरको स्क्वायर, उचाइ फरक छ 4.3 सेन्टिमिटर है त। अब यसलाई सिम्प्लिफाई मात्र गर्ने हामीले, सो यो 4/3 पाई आर क्युब चलि नै रहन्छ यता बराबर, र यतापट्टि के गर्नुहोस् भन्दाखेरि यो 1/3 पाई अनि 2.1 सेन्टिमिटरको स्क्वायरवाला भाग चाहिँ दुइटैमा साझा छ, कमन लिइदिनुहोस्, ब्राकेटमा बच्छ 4.1 प्लस 4.3 यति बच्छ है। अनि यो यहाँनिर यो 3 र 3 त काटे पनि भइहाल्छ, पाई र पाई पनि काटिदिनुहोस् दुइटै साइडबाट। सो यता 4 आर क्युब बचिरहेछ बराबर 2.1 सेन्टिमिटरको स्क्वायर गर्ने हो, 21 को स्क्वायर हुन्छ 441, सो 2.1 सेन्टिमिटरको स्क्वायर हुन्छ 4.41 इन्टु 4.1 र 4.3 जोड्ने भने 8.4 भइहाल्यो यो है। और भन्नुहोस्, सो are cube बराबर अब यता 4.41 इन्टु 8.4 डिभाइडमा यो 4 झारिरहेछौँ हामी। अब यो 4ले 8.4लाई काट्दाखेरि 2.1 भइहाल्यो। सो कति आइरहेछ हामीसँग? Are cube बराबर 4.41 इन्टु 2.1 आइरहेछ। सो यसलाई हामी लेख्न सक्छौँ are cube बराबर, अब यो 4.41 भनेको अघि नै हामीलाई थाहा थियो होइन, यो खालि हामीले यसलाई खोलिदियौँ, नखोले भए पनि हुने रहेछ। 4.41 भनेको चाहिँ 2.1 को स्क्वायर रहेछ अनि यो 2.1 अझ छ। सो यसलाई मल्टिप्लाई गर्दाखेरि यो सिधा सिधा देखिरहेछ 2.1 को क्युब भइरहेछ यो। अब यो क्युब र क्युब काटिदिने हो भने तपाईँको रेडियस निस्क्यो यहाँनिर 2.1 सेन्टिमिटर है त। कसको रेडियस हो यो? स्पियरको। तर क्वेसनले के सोध्या त? डायमिटर सोधेको छ। सो डायमिटर भनेको के हुन्छ? रेडियसको 2 गुणा हुन्छ, 2 इन्टु 2.1 सेन्टिमिटर गरिदिनुहोस्। सो 4.2 सेन्टिमिटर के रहेछ त? त्यो गोलाको व्यास रहेछ है त। सो यसरी तपाईँले यो प्रश्न सल्भ गर्नुपर्छ। एकदम इम्पोर्टेन्ट क्वेसन हो यो चाहिँ है। अब यसमा जे पनि हुनसक्छ क्या, जस्तै कुनै पनि एउटा चिजलाई पग्लाउन हामी सक्छौँ। ख्याल यति राख्नु होला, आयतन चेन्ज हुँदैन, भोल्युम सेम रहन्छ, त्यसले भोल्युमको सूत्र लगाएर मात्र यस्तो हिसाबहरू बनाइन्छ है त। Question number 8, the radius and height, अर्धव्यास र उचाइ of a right circular cone, एउटा सोलेको अनुपातमा दिएको छ 3:4, 3:4 दिएको छ। यो चाहिँ रेडियस र हाइटको अनुपात हो र त्यसको भोल्युम दिएको छ 96 पाई सेन्टिमिटर क्युब। हामीले त्यसको स्ल्यान्ट हाइट निकाल्ने हो। स्ल्यान्ट हाइट भन्नाले कस्तो हुन्छ भन्दाखेरि जस्तै यो यदि एउटा सोली हामीले मान्यो भने यस्तो यो पर्पेन्डिकुलर ठिक्क लम्ब खिच्दाखेरि यो जुन उचाइ हुन्छ, यो उचाइ यसलाई हामी एच भन्छौँ। अनि यो तलपट्टिको जुन छ यो रेडियस भइहाल्यो। यो यता साइडवाला जुन छ यो वाला छड्के, यसलाई चाहिँ स्ल्यान्ट हाइट एल भन्ने सिम्बलद्वारा डिनोट गरिन्छ। र एल निकाल्ने तरिका हुन्छ हाम्रो पाइथागोरस थ्योरम अनुसार एच स्क्वायर प्लस are स्क्वायरको वर्गमूल निकालेपछि एल आउँछ है त, सोलीमा या कोनमा है। अब हामीलाई भोल्युम दिएको छ, जे कुरा दिएको हुन्छ त्यसैबाट चालु गर्ने हो। सो 96 पाई सेन्टिमिटर क्युब दिएको छ। यो भोल्युम चाहिँ कसको भन्दाखेरि कोनको, सोलीको हो। सो भोल्युम अफ कोन निकाल्ने तरिका 1/3 पाई आर स्क्वायर एच भन्ने हुन्छ, बराबर 96 पाई सेन्टिमिटर क्युब हामीलाई दिएको छ है त। और भन्नुहोस् 1/3 लेख्नु। अब यहाँनिर पाई र पाई दुइटै साइडबाट काटिदिनुहोस्। अब यहाँ रेडियसको खाँचो छ, सो तपाईँ यहाँनिर मान्न सक्नुहुन्छ रेडियसलाई चाहिँ 3x मान्न सक्नुहुन्छ र हाइटलाई चाहिँ हामी 4x मान्न सक्छौँ, किनभने हामीलाई रेसियो दिएको छ 3:4। सो रेडियस भनेको 3x मानिदिनुहोस् र हाइट भनेको 4x मानेर अगाडि बढ्नुहोस् है त। सो रेडियसको स्क्वायर भन्नाले के हुन्छ? 3x को स्क्वायर, अनि हाइट भनेको कति हुन्छ? 4x बराबर 96 छ सेन्टिमिटर क्युब, एकछिन नलेखेको है त। और 1/3 3x को स्क्वायर भन्नाले 9x square, अनि यो 4x जस्ताको त्यस्तै बराबर 96। सो 3ले 9लाई काटिदिनुहोस् 3 पटक, त यो 3 इन्टु 4 12x cube भयो होइन, 12x cube बराबर 96 भयो। अब यो 12ले 96लाई 8 पटक काटिहाल्छ। सो एक्स क्युब बराबर 8 आउनुको मतलब यसलाई हामी लेख्न सक्छौँ एक्स क्युब बराबर 2 को क्युब, 8 भनेको 2 को क्युब हो, क्युब र क्युब पनि हटाइदिने हो भने एक्सको मान 2 आउँछ है। सो यसको मतलब के भयो भन्दाखेरि जुन रेडियस छ त्यो भनेको चाहिँ हाम्रो 3 गुणा 2 6 सेन्टिमिटर रहेछ र एच भर्टिकल हाइट हाम्रो रहेछ 4 गुणा 2 बराबर 8 सेन्टिमिटर है, 6 सेन्टिमिटर 8 सेन्टिमिटर। त्यसो भए स्ल्यान्ट हाइट एल कति होला? अब सूत्रमा राख्ने न हो, h square plus r square बराबर अन्डर रुट एचको स्क्वायर भन्नाले 64, आरको स्क्वायर भन्नाले 36 है। अनि यसको एन्सर आइहाल्छ हाम्रो 10 सेन्टिमिटर, यही हो। क्वेसन नम्बर 9, एउटा लिडले बनेको, लिड भन्नाले एक किसिमको धातु हो, त्यसले बनेको सिलिन्डर उचाइ 15 सेन्टिमिटर, यो चाहिँ सिलिन्डरको उचाइ हो, हाइट हो, र बेसको अर्धव्यास दिएको छ हामीलाई, रेडियस दिएको छ 3 सेन्टिमिटरबाट 5 मिलिमिटर व्यासका डायमिटरका कतिवटा गोलाकार स्पेरिकल गोलीहरू, बुलेट्सहरू बनाउन सकिन्छ भन्दैछ यसले। हामीसँग लिडले बनेको चाहिँ एउटा सिलिन्डर छ, एउटा धातुले बनेको सिलिन्डर छ। यसलाई हामीले यसको उचाइ भनेको चाहिँ हामीलाई 15 सेन्टिमिटर दिएको छ र यसको जुन यो बेसको रेडियस छ यो चाहिँ 3 सेन्टिमिटर दिएको छ। अब यसबाट हामीले के गर्नुपर्ने भन्दाखेरि यसलाई पग्लाएर गोलो गोलो गोलीहरू बनाउनु पर्ने के, 5 मिलिमिटर व्यास भएको डायमिटर भएको गोलीहरू, बुलेट्सहरू बनाउनु पर्ने, तर त्यो स्पिरिकल सेपको हुनु पर्यो, गोलाकार हुनुपर्ने। कतिवटा बुलेट्स बनाउन सकिन्छ भन्दैछ। सो यसलाई सेम अगाडि जस्तै गर्ने हो।
तपाईले के कुरा ख्याल गर्नु पर्यो, सबसे पहिला हामी यसमा निकाल्छौँ भोल्युम अफ सिलिन्डर। भोल्युम निकाल्ने हो तपाईले, भोल्युम है, सर्फेस एरिया ननिकाल्नु होला, भोल्युम निकाल्ने हो हामीले। सो भोल्युम अफ हामी निकालिरहेछौँ, भोल्युम अफ सिलिन्डर निकालिरहेछौँ पहिला। र यो निकाल्ने तरिका हुन्छ पाई आर स्क्वायर एच भन्ने हुन्छ, सजिलो छ। पाईलाई यत्तिकै लेखिदिनु, भ्यालु राख्नु पर्दैन है, किनभने पाईको युज पछि पनि हुनेछ स्पियरमा, काटिहाल्ला, यत्तिकै राखिदिनुहोस्। रेडियस भनेको चाहिँ 3 हो, 3 को स्क्वायर, अनि एच भनेको चाहिँ 15 हो। सो 3 को स्क्वायर हुन्छ 9, 9 गुणा 15 गर्ने हो भने 135 आइहाल्छ, 135 पाई, अनि यो ख्याल राख्नु पर्यो हामीले सेन्टिमिटर क्युब हो है त। अब जाउँ हामी स्पियरतिर, स्पियरको कुरा गरौँ। स्पियरको डायमिटर तपाईलाई दिएको छ, कति दिएको छ भन्दाखेरि 5 मिलिमिटर दिएको छ, मिलिमिटरमा चाहिँ मिलिमिटर। त्यसो भए रेडियस कति हुन्छ यसको, 5/2 मिलिमिटर, आधा हुन्छ। अब हामीलाई थाहा छ, यो रिलेसन तपाईलाई थाहा हुनु पर्यो, 10 मिलिमिटर भनेको चाहिँ 1 सेन्टिमिटर बराबर हुन्छ, 1 मिलिमिटर भनेको हाम्रो 1/10 सेन्टिमिटर बराबर हुन्छ है त। त्यसैले यहाँनिर हामी 5/2 मिलिमिटरलाई सेन्टिमिटरमा कन्भर्ट गर्छौँ, युनिट सेम राख्नुपर्छ हामीले। सो 5/2 इन्टु मिलिमिटरलाई सेन्टिमिटरमा लग्दाखेरि 1/10 गुणा गर्नुपर्ने हुन्छ हामीले। सो यो भइहाल्छ 5ले 10लाई काट्यो 2 पटक, 1/4 सेन्टिमिटर हुन्छ है त। अब तपाईँले रेडियस निकालेपछि भोल्युम अफ स्पियर निकाल्ने हो, त्यो गोलीको भोल्युम निकाल्नुहोस्। सो सूत्र हुन्छ 4/3 पाई आर क्युब हुन्छ है त। त 4/3 सेम लेख्नु, पाई पनि सेम लेख्नु, रेडियसको ठाउँमा 1/4 राख्ने हो र त्यसपछि क्युब गर्ने हो। त 4/3 पाई जस्ता हो त्यस्तै, 1 को क्युब त 1 हुन्छ, 4 को क्युब भनेको 64 हुन्छ र यो पनि सेन्टिमिटर क्युबमा आउँछ। 4ले 64लाई काट्ने हो 16 पटक। सो माथि आइरहेछ पाई, तल आइरहेछ 16 इन्टु 3 48 सेन्टिमिटर क्युब भनेर आयो है त। यो हाम्रो भोल्युम अफ स्पियर हो। अब हामीले के निकाल्ने हो, नम्बर अफ बुलेट्स निकाल्ने हो, गोलीहरूको सङ्ख्या निकाल्नुहोस् भन्दैछ है, नम्बर अफ बुलेट्स भनेर निकाल्ने। सो यसको लागि तपाईँले हल्का सोच्नुपर्छ, जस्तै सुरुको आकार के थियो, सुरुको आकार भनेको सिलिन्डर थियो, त्यो सिलिन्डरलाई तपाईँले पग्लाएर त्यसपछि बल्ल गोली बन्ने हो त्यसबाट, बुझ्नुभयो? उत्तिकै काटेर टुक्रा टुक्राका गोली बन्दैनन्, पहिला पग्लाउनुपर्छ, त्यसपछि त्यसलाई गोली बनाउनु पर्ने हुन्छ हामीले। सो सुरुको आकार जुन छ त्यसको भोल्युम माथि आउँछ, मतलब भोल्युम अफ सिलिन्डर माथि आउँछ है, यसलाई माथि लेख्नुपर्ने हुन्छ र यसलाई हामी भाग गर्छौँ कुन रूपमा हामीले त्यसलाई परिणत गर्यौँ। सो भोल्युम अफ स्पियर जुन रूपमा परिणत भइरहेछ त्यसको भोल्युम तल आउँछ। सिलिन्डरको भोल्युम हामीले माथि निकालिसकेका थियौँ 135 पाई भनेर, 135 पाई, अनि स्पियरको भोल्युम आएको छ हाम्रो पाई बाई 48 भनेर आएको छ है त। सेन्टिमिटर क्युब सेन्टिमिटर क्युब काटिहाल्छ, पाई र पाई पनि क्यान्सल भयो, यो 48ले माथि यसलाई मल्टिप्लाई गर्छ। सो 135 गुणा 48 हामीले गरिदिने हो, यसको उत्तर आइहाल्छ 6480वटा बुलेट्स भनेर निस्किन्छ है त। क्यालकुलेटरबाट निकाल्नु होला, कुनै प्रब्लम छैन, यतिकै हातले पनि गर्न सकिन्छ, खासै गाह्रो केही पनि छैन है। ल यो भिडियोको लास्ट क्वेसन, यसले के भन्दैछ भन्दाखेरि find the length of canvas. Canvas भन्नाले एउटा यस्तो कपडाको टुक्रा भनेर मान्नुहोस् है, कपडाको टुक्रा जेनरली रेक्ट्याङ्गल आयतकारको हुन्छ है। 1.25 मिटर वाइड, त्यसको ब्रेथ दिएको छ हामीलाई, चौडाइ दिएको छ 1.25 metre. Required to build a conical tent, एउटा हामीले यस्तो किसिमको कनिकल आकार, सोली आकारको टेन्ट बनाउनु पर्नेछ, एउटा यस्तो टाइपको टेन्ट बनाउनु पर्नेछ जसको बेस रेडियस 7 मिटर हुनु पर्यो, यो रेडियस जुन हुन्छ यो 7 मिटर हुनु पर्यो र हाइट यसको जुन यो उचाइ छ यो हाम्रो हुनु पर्यो 24 मिटर हुनु पर्यो। यसको लागि चाहिने कपडा या क्यानभासको लम्बाइ लेन्थ हामीले निकाल्ने हो है त। सो यसलाई तपाईँ यसरी बुझ्नुहोस् कि तपाईँ जब बजारबाट कपडा किनेर ल्याउनुहुन्छ त्यो कपडाको आकार भनेको यस्तो किसिमको हुन्छ, रेक्ट्याङ्गल सेपको हुन्छ है। अनि पछि तपाईँले यसलाई के गर्नुभयो भन्दाखेरि यो प्रकारले मोड्नुभयो कि यो चाहिँ एउटा सोलीको आकारमा टेन्टको रूपमा कन्भर्ट होस्। त्यतिखेर के हुन्छ भन्दाखेरि तपाईँको जुन सर्फेस एरिया, कपडाको जुन एरिया छ सुरुमा जति थियो त्यसलाई मोड्दाखेरि पनि क्षेत्रफल चाहिँ चेन्ज हुँदैन। हामीले यसमा पग्लाएका होइन त, हामीले यसमा मोडेको कपडालाई मोडेर टेन्टको आकार दिनुभएको छ। त्यसैले त्यो कपडा सुरुमा किन्दाखेरि जति त्यसको क्षेत्रफल हुन्छ त्यसलाई मोडेर टेन्टको आकारमा बनाउँदाखेरि पनि त्यो टेन्टको बाहिरपट्टिको क्षेत्रफल के हुन्छ, सेम नै कपडा जति हुन्छ। अब हामीले निकाल्नुपर्ने के हो त्यसो भए भन्दाखेरि सुरुमा चाहिँ यो हामी यो बाहिरवाला जुन छ यसको हामी सर्फेस एरिया निकाल्छौँ। यसलाई कर्भड सर्फेस एरिया भनिन्छ, पाई आर एल हुन्छ यसको सूत्र।
अनि यसको क्षेत्रफल जति आयो त्यही नै तपाईको यो कपडाको क्षेत्रफल पनि हुन्छ है त। सो सुरुवात कसरी गर्ने यसमा, पहिला हामी एल निकाल्छौँ, slant height of the cone. भर्खर हामीले केही बेर अगाडि हेरेका थियौँ H square plus R square सूत्र हुन्छ। एच भनेको हाम्रो 24 हो, 24 को स्क्वायर भयो, अनि रेडियस भनेको 7 हो है त। अब यसलाई सिम्प्लिफाई गर्दाखेरि 24 को स्क्वायर हुन्छ हाम्रो 576, 7 को स्क्वायर हुन्छ 49, दुईटालाई जोड्ने हो भनेपछि 625 भयो। सो यो 625 को वर्गमूल निकाल्दाखेरि 25 मिटर भइहाल्छ। यो हाम्रो एल को भ्याल्यु आयो। एल भन्नाले लेन्थ होइन, यहाँनिर यो एल को मतलब स्ल्यान्ट हाइट हो, यो वाला स्ल्यान्ट हाइट हो है त। सो अब हामी यसको कर्भड सर्फेस एरिया निकाल्छौँ। सोली बनाउँदाखेरि जुन यो बाहिरपट्टिको छ, किनभने भुइँमा त तपाईँको कपडा बिछाइँदैन नि त टेन्टमा होइन, टेन्ट त देख्नुभयो होला, भुइँ त यत्तिकै खाली हुन्छ, माथि यस्तो सोलीको आकारमा तपाईँको कपडा लगाइएको हुन्छ टेन्टमा है त। सो कर्भ सर्फेस एरिया निकाल्ने हो, पाई आर एल भन्ने सूत्र लगाएर। पाई भनेको 22 बाई 7 हो, आर भनेको 7 हो र एल भनेको 25 मिटर हो। 7 र 7 काट्यो, 25 गुणा 22 गर्ने हो भने 550 मिटर स्क्वायर तपाईँको यो कर्भ सर्फेस एरिया आयो है त। कपडाको क्षेत्रफल यति रहेछ है। अब सुरुमा किन्दाखेरि चाहिँ कपडा कस्तो आकारको हुन्छ, यस्तो टाइपको हुन्छ, यो रेक्टेङ्गुलर सेपको। पछि हामीले फोल्ड गरेको त्यसलाई कोनको आकारमा, त्यसले यहाँनिर क्षेत्रफल चेन्ज हुँदैन है। हामीले पग्लाएका होइनौँ, कपडालाई पग्लाउन सकिँदैन, त्यसले कपडाको हिसाबमा तपाईँले भल्युम भन्दा पनि एरियाको सूत्र लगाउनु पर्ने हुन्छ। सो यहाँनिर हामी लेख्न सक्छौँ एरिया अफ क्यानभस, कपडाको एरिया यति नै हुन्छ 550 मिटर स्क्वायर है त। अब एरिया अफ क्यानभस निकाल्ने तरिका लेन्थ इन्टु ब्रेथ भनिदिनु है, बराबर 550 मिटर स्क्वायर। अब लेन्थ हामीले निकाल्ने हो, सो लेन्थ लेख्नु। ब्रेथ चाहिँ माथि 1.25 मिटर दिएको थियो, हेर्न सक्नुहुन्छ 1.25 मिटर माथि दिएको छ कपडाको विड्थ। र त्यस पछाडि यदि हामीले यसमा भ्याल्यु राखिदिने हो भने यो 550 मिटर स्क्वायर, सो लेन्थ बराबर कति आइहाल्छ 550 मिटर स्क्वायर भागमा गइहाल्छ यो 1.25 मिटर। सो यसलाई डिभाइड गरिदिनु होला। सो 550लाई 1.25ले डिभाइड गर्नुभयो भने यो 440 मिटर भनेर निस्किहाल्छ। यो हाम्रो कपडाको लम्बाइ हो है त। सो पहिला हामीले के गर्यौँ भन्दाखेरि पहिला हामीले जुन टेन्ट छ त्यसको कर्भड सर्फेस निकाल्ने हो, टोटल निकाल्ने होइन। टोटल किन ननिकालेको यो बुझ्नुहोस्, किनभने एउटा टेन्टमा जब तपाईँ भित्र छिर्नुहुन्छ त्यसको भुइँमा कपडा बिछाया हुँदैन कि, त्यसको वरिपरि हामी त देख्छौँ, माथितिर देख्नुहुन्छ यसो साइड साइडमा, तर भुइँमा हुँदैन, त्यसैले त्यसको जुन बेस हुन्छ त्यो खाली हुन्छ। त्यही भएर हामीले कर्भड सर्फेस एरिया मात्र निकाल्यौँ र त्यही कर्भड सर्फेस एरिया भनेको कपडाको एरिया पनि हो। त्यही भएर एल इन्टु बी बराबर 550 भएको छ यहाँनिर, र त्यहाँबाट लेन्थ हामीले निकाल्न सक्यौँ 440 मिटर है त। होप तपाईँले बुझ्नुभएको होला, लजिक अलिकति क्लियर राख्नुहोस् है। ल यो भिडियोमा यति नै। होप यसमा डिस्कस गरेको क्वेसन्सहरू तपाईँलाई राम्रो लागेको होला र समझमा पनि आएको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र सेयर पक्कै पनि गर्नुहोस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। म यस्तै युजफुल भिडियोज लिएर तपाईँको लागि टाइम टाइममा आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। Thank you for watching the video. See you again.